जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामि।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्रप्रवणं वन्दे रङ्गदामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
यतीन्द्रप्रणवं वन्दे रङ्गदामातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने। गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षट्पदशरदं वादिसिंहाय भक्तं कमलनयनार्यवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भरतम् कमलनयनार्यवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
नारायण नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
श्री परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। शुकदेव भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ परीक्षित राजाप्रति। इत्युक्ता सादिति राजन सभर्ता कश्यपेन वै अन्नतिष्ठत् व्रतमिदं द्वादशाहम् अत्यन्द्रिता भन। इति उक्त्वा सा अदिति, अदिति यस्तो प्रकारले भनेर स्वभर्त्रा कसले भन्यो अदितिलाई? कश्यपेन स्वभर्त्रा हे राजन सा अदिति इति उक्त्वा कथिता। यसै भएर अनि अब द्वादशाहम 12 दिनसम्म अतन्द्रिता भनेको एकदम सजग भएर आलस्य नगरिकन अनि यो व्रतलाई अन्नतिष्ठत अनि यसलाई गर्नुभयो। हुन्छ। अब चिन्तयन्ती एकया बुद्धिया महापुरुषम ईश्वरम। एकया बुद्धिया भनेको निश्चय, एक चित्त लगाएर भनौँ, एक बुद्धिबाट निश्चयात्मिका बुद्धि, निश्चयात्मिका बुद्धि निश्चय गरेर चिन्तयन्ती कसलाई? महापुरुषम ईश्वरम, महापुरुष परमेश्वर ईश्वर समर्थ भगवानलाई। यस्ता प्रकारले अब चिन्तयन्ती चिन्तना गर्दै छँदी, सम्झिँदै छँदी। अब यहाँ के भयो भने इन्द्रिय दुष्टान, यी दुष्ट, इन्द्रिय दुष्ट अश्वान, यी घोडा हुन्। इन्द्रिय भनेका घोडा हुन्। अब यो घोडालाई चाहिँ केले रोक्नु पर्यो? करेली। करेली भयो मन। अब त्यो मनलाई पनि त्यो लगाम हो, त्यसलाई चाहिँ पक्रिने वाला बुद्धि सारथी, बुद्धि चाहिँ सारथी गरेर अनि प्रगृह्य रोकेर मनश्चैकाग्रया बुद्धिया भगवत्यखिलात्मनि अखिलात्मनि भगवती एकाग्रया बुद्धिया एकाग्र बुद्धिबाट अनि मन चाहिँ कहाँ लाउनु भयो त? मनः वासुदेवे समाधाय निधाय सम्यक आधाय राखेर पयोव्रतम चचार निश्चय पयोव्रत नाउँ गरेको दुध पान गरेर अनि त्यस्तो प्रकारले 12 दिनसम्म गर्न अब आरम्भ गर्नुहुन्छ। अनि गरिसक्नुभयो भोग्याएर तस्या प्रादुर्भूत तात भगवान आदि पुरुष, अब भगवानले दर्शन दिनुभएछ, गर्नुभएछ 12 दिनसम्म। तस्या प्रादुर्भूत तात भगवान आदि पुरुष,
चचार भन्नुभयो।
स्वामीजीले के भन्दै हुनुहुन्छ?
हजुर स्वामी
ए होइन, चचार भनेर गर्नुभयो सक्यो।
ए सक्नुभयो, सक्नुभयो। अनि तस्या प्रादुर्भूत तात भगवान आदि पुरुष, अब भगवान आदि पुरुष भगवान प्रकट हुनुभयो। अब भगवान भम वृद्धिं गच्छति त्यस्मात् भग प्रकृति रुच्यते। अब भग अस्य अस्तिति भगवान, अब त्यो एक प्रकार भयो, अरू चाहिँ उत्पत्ति प्रलय चैव, अनि अर्को तीन प्रकारले।
भूतानामगतिं गतिं।
अनि फेरि ज्ञान ऐश्वर्य ज्ञानैश्वर्य शक्ति बलैश्वर्य वीर तेजसाम यह निधि स भगवान। भगवानको त्यो भइगयो। पीतवासा चतुर्बाहु चार हात भएका भगवान, शङ्खचक्र गदाधर शङ्खचक्र गदालाई हातमा लिएका यस्ता प्रकारका भगवान। अब तम नेत्र गोचरम वीक्ष, नेत्रयोग गोचरम, अब नेत्रमा अर्थात् दृष्टिगत हुनुभयो भगवानलाई देखेर। सादरम सहसा उत्थाय, हडबडको साथमा उत्थाय उठेर कायन, अब शरीरले भनौँ, शरीरले प्रीति विह्वला, प्रीतिमा पनि त्यति विह्वल भएर दण्डवत भूमि ननामो, अब साष्टाङ्ग गर्नुभयो। स्वत्थाय बद्धाञ्जलि ऋतुम स्थिता नोत्सेह आनन्द जलाकुलेक्षणा बभुव भूमिं पुलका कुलाकृति तद्दर्शनात् इति उत्सव गात्र बेपथु। त्यस्तो हुनुभएछ कि अब उहाँले अब बद्धाञ्जली गर्नुभयो उठेर स्थिता ईडितुम ईड ऐश्वर्य ईड स्तुतौ हो, ईड स्तुतौ स्तुति गर्दैछन्थे उठाय। अनि उनले के भयो त भने आनन्द जलले आकुल भए अक्षी, आनन्दबाट चाहिँ उमङ्ग भएर हर्षाश्रु आए। त्यस्तो प्रकारले न उत्साह त उत्साह उत्साह गर्न सकिनन् बोल्न। तुष्णिम पुलका कुलाकृति पुलकाङ्कित आकुल आकृति भएर अब के गर्नुभयो त भने तुष्णिम बाबु तद्दर्शन दर्शना उत्सव गात्र बेपथु। अब भगवानको प्राकाट्य भएको हुँदा उहाँको गात्र पनि काम हो। किन कामेको हो? नकाम्नु पर्ने, तर त्यो हर्षले पनि काम्दो रहेछ नि,
धेरै खुसी, धेरै खुसी अलि भएर होला।
त्यो खुसी लागेर तुष्णिम बाबु अब चुप्प लाग्नुभयो। अनि अब के गर्ने त्यतिखेर प्रीत्यासन गदगदया गिरा हरिम तुष्टावसा देव्यदिति कुरुद्व उद्वीक्षति सा पिबति चक्षुषा रमापतिम यज्ञपतिम जगतपतिम। अब सनै बिस्तार बिस्तार गदगद गिरा गदगद बाणीबाट प्रीतिया प्रसन्नद्वारा प्रीतिद्वारा हरिम हरि भगवानलाई देवी अदिति हे कुरुद्व हे राजन अदिति देवी सा तुष्टाव हरिम प्रेमपूर्वक गदगद बाणीले भगवानलाई स्तुति गर्नुभयो। अब उद्वीक्षति सा पिबति चक्षुषा, फेरि उहाँले हेर्नुभयो राम्रो प्रकारले यसो हेर्दा हुँदै अब के भयो, त्यो आँखा नझिम्काइकन आँखैले पो पान गर्नुहुन्छ कि भगवानलाई भने जस्तो गरेर रमापतिम अब लक्ष्मीपति भगवान यज्ञपति जगतका पति पाति रक्षतिथि जगतपति यस्ता हरिम हरि भगवानलाई अब उहाँले हेर्दैछन्थे। अब गदगद भएर स्तुति गर्नुहुन्छ। अदिति रुवाच भन्नुहुन्छ, यज्ञेश यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थस्रव श्रवण मङ्गल नामधेय र आपन्न लोक वृजिनोपसमोदयाद्य सम्न कृति स भगवान असिदीननाथ। अब भन्नुहुन्छ हे यज्ञेश, हे यज्ञ पुरुष, हे अच्युत, हे तीर्थपाद, हेर यहाँ सम्बोधन धेरै राख्नुभयो। तीर्थ श्रव यो पनि सम्बोधन हो। अब तपाईँको कीर्ति अत्यन्त पवित्र छ, तपाईँको चरित्र पवित्र छ। यस्ता प्रकारले तपाईँको फेरि श्रवण मङ्गल नामधेय, हजुरको नाम कति पवित्र छ। अब यज्ञ छ इत्यादि, तीर्थपाद कति राम्रो छ, तपाईँ ईश हुनुहुन्छ फेरि। अब यस्ता हे भगवान् तलमा छ कति सातवटा हो कि कतिवटा छन् है सम्बोधन। एउटा यज्ञ छ, यज्ञ पुरुष अच्युत तीर्थपद तीर्थश्रव, अनि श्रवण मङ्गल नामधेय, त्यो पनि समुधि हो। अब आपन्न लोक वृजिनो पशमादयाय अद्य, र आपन्न शरणागत जन प्राणीको वृजिन भनेको पापलाई उपशमन नाश गर्नको लागि हजुर उदय हुनुभयो, उदय भएर दर्शन दिनुभयो। यस कारणले हे ईशा हे भगवान्, अब तपाईँ दीननाथ, तपाईँ दीननाथ हुनुहुन्छ, तपाईँले ननाम अस्मान हामीहरूलाई समृद्धि कल्याण गर्नुहोस् हे प्रभु भनेर यस्ता प्रकारले स्तुति गर्नुहुन्छ अदितिमा।
पूर्वार्ध त समग्र सम्बोधनै पो रहेछ त।
पूर्वार सबै थुप्रै।
3 4 5।
अब एउटा दीननाथ चाहिँ भयो कर्ता सबै।
सातवटा सम्बोधनवाचक शब्द। 2, 4, 5, 6,
अनि विश्वाय विश्व भवना स्थिति संयमाय, आठवटा पो छन् थुप्रो सम्बोधन।
आठवटा गर्नुहोस् न। आठवटा सम्बोधन।
अब विश्वाय तपाईँ विश्वस्वरूप हुनुहुन्छ। अब विश्व भवन स्थिति संयमाय, संसारलाई विश्व भवन भनेको उत्पत्ति, स्थिति संयमाय भनेको नाश गर्न यस्ता हुनुहुन्छ तपाईँ। स्वैरम खुसीले नै गृहीत पुरुष शक्ति गुणाय, खुसीले नै धेरै धेरै शक्तिले युक्त भएका, गुणले युक्त, दिव्य गुणले युक्त भएका, घुम्ने व्यापक भएका तपाईँ यस्ता प्रकारका तपाईँ हुनुहुन्छ। फेरि स्वस्थाय आफैमा चाहिँ रहनेवाला, कसैले हजुरमा कोही आफै खुसीले रहने, आफ्नो खुसी गर्ने, शाश्वत उपब्रह्म त पूर्ण बोध व्यापादित आत्मतमसे हराए ते नम। त्यहाँ सुन्दर छ। सशत उपप्रिमेत बारम्बार बढिएको छ पूर्ण बोध ज्ञान। अब व्यापादित आत्मतमसे, त्यो आत्मतमसे भनेको आत्मा चाहिँ तम आफ्नो चाहिँ अहङ्कार इत्यादि भनौँ, जो अन्धकार हो जसको व्यापादित त्यो ढाक्दिने अरूलाई हरि तपाईँ हुनुहुन्छ, ते तुभ्यम नमः अस्ति नमस्कार छ। फेरि आयु परम बपुरभिष्टमतुल्य लक्ष्मी द्योभू रसा सकल योग गुणास्त्रिवर्ग ज्ञानञ्च केवलमनन्त भवन्ति तुष्टात् ततो नृणां किं सपतन जया दि आशिः भन। आयु अब परम श्रेष्ठ बपु, अभिष्ट भनेको कामना इत्यादि दिने, तुल्य लक्ष्मी, अब देव पृथ्वी भू रसा रसातल इत्यादि सकल योग गुणा स्त्रीवर्ग, अब धर्म अर्थ काम इत्यादि दिनेवाला, सकल गुणको उदय गर्नेवाला भगवान, ज्ञान स्वरूप केवलम अनन्त अनन्त शक्ति, अनन्त गुण, अनन्त वीर्य, अनन्त पराक्रम, यस्ता भगवान तुष्टा खुसी हुनदेखि भवन्ती सबै हुन्छन् तत्त नृणाम हजुर मनुष्यहरूको लागि। किनभने सपन्न जयादि आशी, तपाईँ सपन्न जयादि, अब शत्रुलाई नाश गर्नको लागि यस्ता तपाईँ हुनुहुन्छ नाश गर्नेवाला। आशी भनेको भोगहरू पनि नृणाम तत्त तपाईँदेखि नि के किमु त किमु के हुँदैन र अवश्य हुन्छ। आशी जे जे चाहिन्छ, आशी भनेको कामना भोगहरू पनि जस्तो चिन्तना गर्छन् भक्तले त्यस्तै दिनेवाला। अब मलाई चाहिँ चाहिएको छ सपना जया, शत्रुलाई नाश गर्नको लागि नै यस्तो गर्नुहुन्छ हजुर, दर्शन दिनुभयो।
आशी, यो आशी शब्द नि शत्रु विजय रूप आशी।
आशी भनेको आशीर्वादै पनि भयो, आशी भनेको चाहिँ सुख पनि हुन्छ ठाउँ ठाउँ, आशी भनेको कामना पनि हुन्छ। कामना राम्रो कामना भनौँ न, आशीर्वाद भन्छौँ नि हामी। आशीर्वाद दिनु नै त्यो तिमीलाई राम्रो होस्, आयुर्द्रोण सुते भनेर भन्छौँ दसैँमा, हो त्यस्तै आशी त्यही
त्यही आशी, त्यही बाप पछाडि जोडियो शब्द चाहिँ आशी त हो।
आशी भयो, आशीर्वाद त्यो बात चाहिँ जोडियो,
हुन्छ। जयातिः सपत्न जयातिः आसी।
आशी भयो।
श्री शुकवाच यही कुरा भन्नुहुन्छ। अदित्या एवं स्तुतः हजुर राजन भगवान पुष्करेक्षण, पुष्करेक्षण भगवान, कमलनयन, कमलनयन भगवान। अब शरदुद्दाशय साधु जात सत सरसी चौधर श्री मुसादृशा, त्यस्ता दृष्टि तपाईँका। अब अदितिले यस्तो प्रकारले स्तुति गर्नुहुन्छ भगवान पुष्करेक्षण भगवानलाई। फेरि कस्ता भगवान? क्षेत्रज्ञ, क्षेत्रम जानाति क्षेत्रज्ञ, शरीर जान्ने अर्थात् विकार इत्यादि सब जान्ने, क्षेत्र जान्ने, सर्वभूतानाम इति, यस्ता प्रकारले चाहिँ क्षेत्रज्ञ तपाईँ हुनुहुन्छ। सम्पूर्ण भूत प्राणीहरूको चाहिँ शरीर इत्यादि सम्पूर्ण अन्तर्यामी हुने तपाईँ यस्ता। पष्ट उवाच, अब भन्नुहुन्छ यस्ता प्रकारले, हे भारत, हे परीक्षित राज। अब के भन्नुभयो त भगवान्ले? श्री भगवान उवाच, देवमातर भवत्यामे विज्ञातम चिरकाङ्क्षितम यत्सपन्नैरहत स्त्रीणाम च्यावितानाम स्वधामतः भन्नुहुन्छ। अब देवमात, हे देवमाता, भवत्यामे विज्ञातम, अब चिरकाङ्क्षितम विज्ञातम, अब धेरै बेरसम्म अर्थात् धेरै कालसम्म चाहिँ इच्छा भएको चाहिँ जो कुरा हो, मे मया विज्ञातम मैले जाने। यत सपत्नै हरित स्त्रीणाम, शत्रुहरूले ऐश्वर्य सम्पूर्ण, च्यावितानाम शत्रुणाम सपत्नै हतश्रीणाम, च्यावितानाम हतश्रीणाम, के हतश्रीणाम सब कसले सपत्नै यत, त्यो चाहिँ अब स्वधामतः च्यावितानाम आफ्नो धामबाट चाहिँ गिराए, खेतवा लगाए। अब त्यो मैले जाने, अब तपाईँको दुःख भन्नुहुन्छ भगवान्। तानि निर्जित्य समरे दुर्मदान असुर सभान, अब दुर्मर्ष हुन्छन् दुष्ट दानवहरू, असुर सभान, यिनीहरूलाई अब यी समरे यिनीहरूलाई त के अरे युद्धमा तान विनिर्जित्य तिनीहरूलाई जितेर प्रतिलब्ध जयश्रीभि पुत्रैः, अब पुत्रहरूलाई पनि म प्रतिलब्ध गराउँछु, जयश्री दिने दिलाउनेवाला छु। अब उपासितम इच्छासी, तिमीले चाहिँ उपासना गर्यौ, अब तिम्रो दुःख म हेर्छु, टार्छु इत्यादि। अब भन्नुहुन्छ फेरि इन्द्रज्येष्ठै स्वतनयै हतानाम युधिविद्विषाम स्त्रियो रुदन्तिरासाद्य द्रष्टुमिच्छसि दुःखिता। इन्द्रज्येष्ठै सम्पूर्ण स्वतनै तिम्रा छोराहरूको मध्येमा जेठा कुन हो? इन्द्रज्येष्ठै, यिनीहरूद्वारा जति पनि युद्धमा र विद्विषाम हतानाम, अब ती मारिएका, युद्धमा मारिएका ती तिनीहरूका चाहिँ स्त्री, ती शत्रुका स्त्रीहरू, स्त्रीहरू रुदन्तीम आसाध्य रुनेवाला द्रष्टुम इच्छा तिमी देख्न चाहन्छौ, दुखिता, अब दुखित भएर तिनीहरू पनि रुन्छन्, तिमीलाई कति दुःख भयो त्यस्तै हुन्छन् तिनीहरू। भगवान आश्वासन दिँदै हुनुहुन्छ, आत्मजान सुसमृद्धांस्त्वं प्रत्याहृत यशस्त्रियः नागपृष्ठमधिष्ठाय क्रीडतो द्रष्टुमिच्छसि। अब आफ्ना छोराहरू फेरि सुसमृद्धान ऐश्वर्यले पुरा भएका तिमीले, त्वम तिमीले प्रत्याहत यशस्त्रिय हरण भएको कीर्ति ऐश्वर्य अनि नागपृष्ठम अधिष्ठाय त्यो प्राप्त गरेर नागपृष्ठम अधिष्ठाय भनेको अब आफ्नो स्थानमा बसेर अनि तिमी क्रीडत खेल्ने भएका ती छोराहरूलाई द्रष्टुम इच्छासी देख्न इच्छा गर्छौ तिमी भन्नुहुन्छ भगवान। प्रायो धुना ते सुरयूथनाथा अपारणीया इति देवी मे मति यतेनुकूलेश्वर विप्रगुप्ता न विक्रमस्तत्र सुखम ददाति। अब हेर्ने, अब यहाँ के भन्दै हुनुहुन्छ भगवान? हुन त अधुना यस समयमा के छन् प्राय गरेर त्यही असुर युथ नाथा, ती असुरका चाहिँ युथ समुदायका नाथ, ती नेताहरू, ती सम्पूर्ण वीर वीर अपारणीया इति, हे देवी यिनीहरूलाई पार गर्न सकिँदैन भन्ने यो मेरो मति छ। किन? यिनीहरू अत्यन्त बलवान भएका छन् अहिले। कसरी भए? यते अनुकूलेश्वर विप्रगुप्ता, ईश्वर अनुकूल भए उनीहरूको लागि। फेरि विप्रगुप्ता ब्राह्मणले रक्षा गरे नि त, अभिषेक दिए, के गरे, उनीहरूले मन्त्रबाट उत्तेजित बनाएका हुँदा यिनीहरू फेरि ईश्वरले उनीहरूलाई हेरेको छ भन्नुहुन्छ भगवान्। आफै ईश्वर भएर पनि अब त्यहाँ भुल्याउँदै हुनुहुन्छ, कोही ईश्वर छ त्यस्तो, त्यसको उसमा छन् तिनीहरू एकदम। अब तिनीहरूको तत्र तेसु दैतेसु विक्रम चाहिँ त्यस्तो सुखम न ददाति, अहिले त सुख हुँदैन, त्योसँग युद्ध गर्दा पनि के सुख हुन्छ र, तिनीहरूलाई सकिँदैन। अब आशा गर्न तिनीहरूलाई अहिले त्यस्ता प्रकारका छन्। अथापि यसो भए तापनि हे देवी उपाय मम चिन्त्य, म उपाय गर्छु, केही कोही उपाय गर्छु। अहिले त्यति बलवान छन्, किन ब्राह्मणको तेज, ब्राह्मणले तेज दिएको छ, अभिषेक गरेका छन्, अब स्वस्ति वाचन इत्यादि गरेर उत्तेजित भएका छन् भनेर भन्दै हुनुहुन्छ। उपाय म गर्छु, म चिन्तना गर्छु। अनि सन्तोषितस्य व्रतचर्या ते, तिम्रो व्रतचर्याले, तिम्रो व्रतको सेवाले, चर्या भनेको चर्या भनेको सेवा पूजाले, ते सन्तोषितस्य, अब म अत्यन्त सन्तोष भएको मम मेरो, किनभने अर्चन पूजा चाहिँ अन्यथा गन्तुम न अर्हति, अन्यथा हुँदैन। मलाई त्यस्ता प्रकारले व्रत गर्यौ, मेरो पूजाआजा गर्यौ 12 दिनसम्म, अब त्यो अन्यथा हुँदैन भन्नुहुन्छ कि श्रद्धानुरूपम श्रद्धापूर्वकले गरेको हुनाले फलहेतुकत्वात्, फल अवश्य हुन्छ, फल हुँदैन नभन, म तिमीलाई अब तिम्रो दुःख म हटाइदिनेछु, तर समय लाग्छ नि। चिन्त्य उपाय हे देवी मम मया चिन्त्य, चिन्तनीय छ, चिन्तन गर्नमा योग्य छ है। त्वयार्चित किन, तर त्यसो भए तापनि त्वयार्चित अहम अपत्य गुप्ताए, आफ्नो सन्तानको रक्षाको लागि, गुपु रक्षण रक्षाको लागि अहम त्वया अर्चित पूजित सेवित, केले सेवा गरौँ, कसरी, शुद्ध भएर। अब पयोव्रतेन अनुगुणम, पयोव्रतद्वारा नै मेरा गुणहरूलाई प्रकट गरेर मेरा गुणहरूलाई चिन्तना गर्दै गर्दै अनि तिमीले सम ईडित सम्यक ईडित पूजित स्तुतित स्तुत्य, म स्तुति गरियो तिमीलाई। हे माता भन्नु, माता त भन्नुभएको छैन र पनि अब हुनुहुन्छ। स्वांशेन पुत्रत्व मुपेत ते सुतान, अब म यसै होइन कि म मेरो अंशबाट तिम्रो पुत्र भएर ते सुतान गोप्तास्मी, तपाईँको छोराहरूलाई म रक्षा गर्छु, गुपुरक्षणे रक्षा गर्नेछु। गोप्ता गोप्तारौ गोप्तारः, लुट लकार भयो, अब हे लुट लकार भयो, लुट लुट लकार भयो, गोप्तास्मी।
लुट लकार।
अब मारिच तपस्या अधिष्ठित, अब के भन्छ भने अब पुत्रत्व हुन्छु तिम्रो। मारिच भनेका चाहिँ उनी कश्यपको तपस्यामा अधिष्ठित भएर म रहनेछु, त्यस्तो प्रकारको म तिम्रो पुत्र भएर पुत्रत्वमा प्राप्त गरेर म रक्षा गर्नेछु। ते सुतान गोप्तास्मी उपधाव, तर उपधावपतिम भद्रे प्रजापति र कल्मषम, हे भद्रे उपधाव सेवा गर पतिलाई, किन प्रजापति अकल्मषम, अब ती निष्पापम पापले रहित भएका हुनुहुन्छ। तर अब के गर भने माम भावयति मलाई पतौ एवं रूपम अवस्थितम, मेरो रूप छ है यहाँ भनेर मलाई चिन्तन गर तिम्रा पतिलाई। अब म त्यहाँ अंशरूप भएर रहन्छु र अनि आफ्ना पतिलाई चाहिँ सेवा गर्दै गर। नैतत् परस्मै आख्येयम, तर कसैलाई परस्मै कोही अर्कालाई एतत् न आख्येयम न कथनीयम योग्यम अकथनीयम, कथा भन्नु होइन। अब पृष्ठापि कथन कसैले सोधो भने पनि केही नभन्नु तिमीले। सर्वं सम्पद्यते देवी देवगुह्यम सुसंवृतम, देवताले पनि गुह्य भएको यस्तो प्रकारको अब सम्पद्यते सर्वं सम्पद्यते सम्पूर्ण प्राप्त हुनेछ। अब सुकौवाच, श्री सुकौवाच, सुकजी भन्नुहुन्छ। एतावदुक्त्वा भगवान् तत्रैवान्तर्धीयत, एतावदेव यति उक्त्वा कथयित्वा भनेर भगवान् तत्र एव अन्तर्धीयत, अन्तर्ध्यान हुनुभयो। अब अदितिले के गर्नुभयो? दुर्लभम लब्ध्वा हरेर जन्मात्मनि प्रभो, अब प्रभु समर्थ भएका हरि भगवानको आत्मामा जन्म, दुर्लभ जन्म यो लब्धा प्राप्त गर्नुभयो। अब ठिक छ, म मेरा पुत्र हुनुभयो भनेर उहाँ खुसी हुँदै हुँदै पतिम उपाधावत भक्तिया परमया, अब परम भक्तिले अनन्य भक्तिले कृतकृत्यवत, अब कृतकृत्य हुँदै छँदै सबै समाधि योगेन कश्यपस्त अबुध्यत। फेरि कश्यप ऋषिले पनि समाधि योगबाट जान्नुभयो भगवान मेरा पुत्र हुनुहुने रहेछ भनेर उहाँ पनि खुसी हुँदै हुँदै अब त्यस समयमा के गर्नुभयो भगवानले? प्रविष्टमात्मनि हरे अंशम हि अवितथे क्षण। अब कस्ता प्रकारले उपविष्ट आत्मनि, आत्मामा आत्मा मनमा भनौँ, हरे अंशम भगवानको अंश अब उनले जाने कस्ता थिए कश्यप ऋषि, अवितथ ईक्षण व्यर्थ गर्दैन थिए। उनले चाहिँ विचार गरेपछि झुटो हुँदैन थियो, उनले देख्ने बुद्धि भनौँ इच्छा दर्शने इच्छण, ए उहाँ जान्नुभयो उहाँले सबै यो झुटो हुँदैन पक्का, अब मेरो पुत्र भएर आउनुहुन्छ। वितथ भनेको झुटो थियो, त्यसलाई अवितथ अलग, झुटाको अलग विपर्य के भयो? सत्य। स उनी अदित्याम वीर्यम आधत्त। अब हेर तपस्या चिरसंभृतम वीर्यम, अब वीर्यलाई अदितिमा राख्नु, अब वीर्य भनौँ। समाहित मना, मन कस्तो एकदम शान्ति मन, मनलाई चाहिँ रोकेर हे राजन कसरी यथा अनिल वायु दारुणमा अग्नि जसरी छिपेको हुन्छ हो त्यस्तै प्रकारले उनको गर्भमा भगवानको अंश, अदितिको गर्भमा भगवानको अंश प्रवेश भयो। अदितेर्धिष्ठितं गर्भं भगवन्तं सनातनं हिरण्यगर्भो विज्ञाय समिधे गुह्य नामभिः। अब अदिति अधिष्ठितं गर्भं धारण गर्नुभयो है, अदितिको गर्भमा प्रवेश हुनुभयो भगवान कस्ता? सनातनम सायञ्चिरं प्रण्ये प्रज्ञे व्यये भ्यस्तु तुल्यौ तुड्च। अब त्यसले तुट हुँदा हुँदै सायन्तनम, अब यो भयो। अब सनातनम भनौँ, सना भव सनातनम, यस्तो सनातन भगवान गर्भमा प्रवेश हुनुभयो र अनि हिरण्य गर्भ ब्रह्माजीले जान्नुभयो, विज्ञान जानेर गुह्य नाम भी भगवानका गोपनीय अत्यन्त गुप्त नाम पवित्र नामबाट भगवानलाई समिडे सम्यक इडे अब स्तुति गर्दा भए। ब्रह्मोवाच, ब्रह्मा भन्नुहुन्छ जय उरुगाय, हजुरलाई चाहिँ जय हो हे उरुगाय। धेरै गान गर्छन् हजुरको चरित्रहरू, कै गई शब्द गर्छन् विद्वानहरू। अब त्यस्ता प्रकारले तपाईँको नाम भयो उरुगाय। अब जय, तपाईँले जय भगवान उरुक्रम, तपाईँ उरुक्रम हुनुहुन्छ, धेरै पराक्रम गर्नेवाला। अब तपाईँ ते तुभ्यम नमः अस्तु, नमस्कार छ। हजुर कस्ता हुनुहुन्छ? ब्रह्मण्य देवाय नमः, ब्रह्मण्य देव हुनुहुन्छ, अर्थात् ब्राह्मणले पनि तपाईँलाई सेवा गर्छन्, अर्थात् ब्राह्मणका चाहिँ हजुरको पूज्य चाहिँ को हुन्छ? इष्टदेव ब्राह्मणहरू हुन्छ। तर कस्ता ब्राह्मण हुन्? ब्राह्मण पनि हुनु पर्यो नि पूज्य, सान्दीपिनी गुरु जस्ता, अब त्यस्ता पूज्य, अब हो त्यस्तै वशिष्ठ गुरु,
वशिष्ठ वामदेव जस्ता।
वामदेव जस्ता, अब यस्ता चाहिँ अब ब्राह्मण त्यस्तालाई इष्ट मान्नुहुन्छ भगवान। अनि ब्रह्मण्य देव त्रिगुणाय नमो नमः। अब तीन गुणमा रहेर सत्व रज तम गरेर काम कर्म गर्नुको लागि तीन गुण पनि तपाईँ धारण गर्नुहुन्छ, तपाईँलाई नमस्कार। नमस्ते पृश्नि गर्भ आयो। पृश्निका गर्भमा पनि त तपाईँ जानुभएको थियो नि। पृश्नि भनेको क्या हो? पृश्नि भनेको तनु। पृश्नि शब्दले पातलो शरीरलाई भन्छ। पृश्नि शब्दले अमरकोशमा पृश्निस्तु तनु भन्छ। अब पृश्नि भनेको हो त्यस्तै चटक्क परेकी थिइन् अरे ती पृश्नि नाउँ गरेकी देवी। अनि त्यो उनका गर्भमा प्रवेश हुनुभयो सुतपाकी पत्नी नि। अब
यिनैलाई पहिला जन्ममा अदिति नै पहिला जन्ममा कृष्ण थिइन् भनेर बताए।
हो त्यही कुरा हो, पृश्नि थिइन्। अब फेरि वेद गर्भ आयो। वेद चाहिँ ज्ञानी, वेद चाहिँ वेद गर्भ आयो।
भगवानका त के गर्भमै वेद। अब यस्ता हुनुहुन्छ। तपाईँदेखि नै तपाईँको श्वासै वेद भयो। ब्रह्माजी भन्नै हुनुहुन्छ, श्रुति नाम भयो। पहिले सृष्टिमा भगवानले कानमा सुनाइदिनु भएको हुनाले वेदको शब्द अर्को नाम भयो श्रुति। निगम पनि हो वेदको नाम। अब यस्ता प्रकारका तपाईँ अब त्रिनाभाय, अब नाभिमा त तिनै लोक छ तपाईँको। त्यो नाइटाबाट उब्रियो नि, उम्रियो नि त कमल हो, त्यसमा तिनै लोक छ, त्यही भित्र त्रिपृष्टाय। अब त्रि भनेको तिन, त्यो तिनै लोकको पृष्ठ क्या हो? ब्रह्मलोक। त्यहाँ पनि तपाईँ ब्रह्म स्वरूप अर्थात् तपाईँ नै हुनुहुन्छ सबै धारण गर्नेवाला लोकलाई। अब सिपिविष्टाय, सिपी भनेको अन्तस्करणमा विष्ट विष प्रवेशने सम्पूर्ण प्राणीहरूको सिपिसु विष्टाय सिपी विष्टाय विशति इति विष्ट सिपिविष्टाय अन्तस्करणमा रहनेवाला विष्णवे व्याप्त तपाईँ। अब तपाईँ कस्ता हुनुहुन्छ? ब्रह्माजीको स्तुति हो है। त्वमादिरन्तो भुवनस्य मध्य मनन्त शक्तिम पुरुषं यमाहु। अब तपाईँ कस्ता हुनुहुन्छ? आदि अन्त भुवनेश्वर पृथ्वीका मध्य आदि अन्त्य मध्य इत्यादि तपाईँ कस्ता? अनन्त शक्तिम, हजुरको शक्ति कसले जान्दछ? तमन अनन्त माहु महत् गुण तत्तम अनन्त माहु कहाँ पढेको छ है भागवतमा? महत् गुण तत्तम अनन्तम आहु भनेका छन्।
अनन्तमाहु।
पुरुषम यम आहु, तपाईँलाई वेदले भन्छन् कि पुरुष भन्छन्, अनन्त शक्ति भन्छन् र पनि वेदले पनि स्तुति गर्न सक्दैनन् भन्ने आहु भन्छन्। अर्थात् कोही विद्वानहरूले महापुरुषहरूले हजुरका नाम अनेक अनन्त शक्ति पुरुष भनेर भन्छन्। अब कालो भवान आक्षिपति ईश विश्वम, हे ईश काल स्वरूप पनि तपाईँ भवान तपाईँ नै हुनुहुन्छ। विश्वमा आक्षिपति काल रूपले सबैलाई चाहिँ कालचक्रले छिनाइसक्नुहुन्छ, तपाईँ सबैलाई नाश गर्नुहुन्छ। कालचक्र त साथी पो त, काल त साथी छ, हामी सबैको जीवको साथी भएको छ काल। कालले कहिले पनि छाड्दैन कसैलाई। यी हामीहरूलाई छाडो र कहाँदेखि पहिल्यायो पहिल्यायो, अहिले वृद्ध भइयो, अझै अब यी इन्द्रियहरू सबै शिथिल हुन्छन्, ऊ छाड्दैन। अब यसको चाहिँ त्यो कालले आइरहेको छ साथी, जीवको साथी। त्यस्तै कालरूप त फेरि तपाईँ नै हुनुहुन्छ। आयु घटाउँदै घटाउँदै क्षण अब पला इत्यादिबाट काष्ठा निमेष आदि यी काल स्वरूप तपाईँ। अब कसरी अब अन्तपतितम भित्र पसेको चाहिँ के हो त भन्दा गम्भीर गम्भीर त्यो भित्र पसेको जो झारपातहरू ल्याउहरू माथिबाट स्रोत भनेको पानीको चाहिँ छाँगाले भनौँ, माथिबाट झरो भने त्यो दहमा भित्रको तृणहरूलाई जसरी निकाल्छ त्यस्तै प्रकारले तपाईँ त्यस्तै हुनुहुन्छ। काल स्वरूप तपाईँले यो विश्वलाई अन्त्यमा सबै नाश गर्नुहुन्छ भनौँ, आफ्नोमा समावेश गर्नु। त्वं प्रजानां स्थिरजङ्गमानां प्रजापति नाम असि सम्भविष्णु। हजुर कस्ता हुनुहुन्छ? स्थिर जङ्गमानाम, स्थिर भनेका चाहिँ वृक्षादि, जङ्गम गच्छन्ति ती अब जङ्गम हिँड्नेवाला प्राणी, सम्पूर्ण प्राणी स्थिर चर, यी प्रजानाम प्रजाहरूका तपाईँ कस्ता हुनुहुन्छ? प्रजापति नाम यी तपाईँ सम्भविष्णु उत्पन्न गर्नेवाला, सम्भव विष्णु। अब सम्भव विष्णु त्यस्तो तपाईँ चिताउनुहुन्छ, उत्पन्न गर्नुहुन्छ, प्रजापतिहरूलाई पालन गर्नुहुन्छ, अन्त्यमा नाश गर्नुहुन्छ तपाईँ। दिवौ कसाम देव, हे देव, दिवौ कसाम भनेको अब दिव के भन्छ त्यसलाई, ओक दिव दिवान दिवाम ओका एव तेसाम दिवौ कसाम, हे देव। अब त्यो दिवह भनेको स्वर्गबाट चितानाम गिरेका ती देवताहरूको तपाईँ के हुनुहुन्छ? परायणम आदर हुनुहुन्छ। कसरी? जसले तपाईँलाई सेवा गर्छ, तपाईँलाई सम्झिन्छ, उनीहरूको आधार स्वरूप तपाईँ हुनुहुन्छ, उनीहरूको रक्षा गर्नेवाला। अप्सु भनेको पानीमा मज्जतः नौइव, पानीमा डुबेको चाहिँ जनलाई चाहिँ केले उद्धार गर्छ? नौ इव, नौकाले उद्धार गर्छ। नौकामा डुब्यो भने यसो नौका त्यहाँ पायो भने त्यहाँ चढेर जसरी उद्धृत हुन्छ, त्यस्तै प्रकारले तपाईँको शरण पऱ्यो भने, तपाईँले तपाईँको आधार मानेर शरण पऱ्यो भने अनि त्यसलाई तपाईँले उद्धार गर्नुहुन्छ। यी स्वर्गबाट च्युत भएका यी देवताहरूलाई अवश्य रक्षा गर्नुहुन्छ तपाईँले भनेर ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो। श्रीमद्भागवते महापुराण पारमहिंस्यां अष्टमस्कन्धे वामन प्रादुर्भावे सप्तदशोऽध्यायः। हरे नमः।
एउटा सानो यहाँ प्रश्न आयो कि गुरुदेव, अब एउटै पत्नीले पुत्र माग्दाखेरि अप्ठ्यारो विधि बताइदिनु भयो, एक वर्ष लाग्ने खालको, त्यही पनि सफलै भएन।
हजुर।
अब अर्कै पत्नीले चाहिँ फेरि माग्दा सजिलो विधि बताइदिनु सफल पनि हुने खालको, अलिकति भेदभाव जस्तो भएन?
होइन, दिनुहुन्छ नि, पुंसवन व्रत दिएको हो त
होइन, कति अप्ठ्यारो, एक वर्ष लाग्ने, त्यही पनि सफलै भएन।
दिँदिनँ कसलाई
अब यता अर्कै पत्नीलाई चाहिँ सजिलो पनि दिनुभयो, सफल पनि भयो।
होइन, त्यो
उनको विचारमा कोडीपना थियो नि त, दितिमा कोडीपना
अलिकति
भाव भएर पो
थियो, कोडीपना।
अलिकति
बेला न कुबेला आइला एक दिन।
हो, त्यस्तो थियो नि त।
एउटै पत्नीलाई हेर्नु न कति एक वर्षै पर्छ, कहिले पुरा गर्नु त्यसलाई? अब
होइन, जस्तो
मागाइमा माग चाहिँ फरक पर्यो नि त। मैले देवतालाई मार्ने छोरो जन्माउनु होइदियोस् भने दितीले
ए मार्ने भन्यो भने त्यसले चाहिँ
त्यसो त त्यसो हो नि।
मार्न सक्ने वध गर्न सक्ने भनेपछि त त्यति राम्रो विचार भएन नि त दितीको।
भएन भएन हो।
अदितिको मेरा छोराहरूको कल्याण होस् भन्नुभयो, बस
भक्तको जस्तो विचार हुन्छ, भक्तको जस्तो विचार हुन्छ कि त्यस्तै दिनुहुन्छ नि भगवान्ले त,
ए कल्याण हो, मगाइमा माग्ने कुरामा रहेछ, मगाइमा फरक परेछ।
मगाइमा फरक पर्यो।
फरक
तर त्यहाँ चाहिँ नि गुरुदेव हो, यहाँ अहिले डिल्ला गुरुजीलाई प्रश्न उठाउनु हो, मेरो पनि यहाँ मैले अलिक टिप पनि गरिरहेको थिएँ। ए 12 दिन मजाले गाईको दुध खाएर बसी छन् आमै, तर भगवान् फ्याट्टै कति छिटो खुसी हुनुभएको। यहाँ ऋषिहरू त हड्डी मकाउन्जेलसम्म गर्दा पनि खुसी हुनुहुन्न त हो। त्यहाँ चाहिँ के कडी थियो?
कडी त अब द्रौ हो त्यो अब परावरत्तम, अब त्यो जस्तो उसले सेवा गरे हुन्छ नि भित्र प्रेम, त्यति।
श्रद्धा रूपम फल हेतुकत्वात्।
द्रौपदीका कति छिटो हुनुभयो त? द्रौपदीले तपस्या गर्नुभयो र हेर्ने कृष्ण त्यही सत्य गरे जेही माग भृत्य, भक्त वाञ्छा पूर्ति बिनु नाही अन्य कृत्य।
गर्नु भएन।
अब त्यो त भगवान्ले त
होइन, कि त यो नारीको चाहिँ तपस्यामा अलिक छिटै आउनुहुन्छ कि जस्तो पो शङ्का भएर नि।
होइन, नारी होइन, भगवान्को विचार हो त्यो। अब उहाँलाई कस्तो प्रकारको सबै जान्नुहुन्छ। यसो हामी पनि त अब माला जपेर बस्यौँ भने भित्र कहाँ कुदेको मन छ भने त्यो के सफल हुन्छ र छिटो?
होइन, 12 दिनमा व्रत सफल भए पनि जन्म त एक वर्षै पछाडि भयो होला, त्यो दर्शन कहाँ हुन्छ?
होइन भयो, तर तुरुन्तै 12 दिनमा भगवान् आउनुभयो नि त डिजाइन गुरुजी यहाँ वरदान।
दर्शन चाहिँ दिइहाल्नु भयो 12 दिन।
होइन, भगवान्लाई त के हो, प्रकट हुनु ढिलो हुनु भगवान्को विचार नै हो। मरेको मान्छे बचाउने
फेरि यहाँ भोकको कठिएर 12 दिन चाहिँ पानी पनि नखाइ भने अब अलि साह्रो भन्नु, म अझ दुध खाँदै बस्दै गर्नु।
अब त्यो अस्तिको दिनको कति गाह्रो थियो त, दिदीले कति दुःख पाए।
गर्नु भने
आहारले दुःख दिने होइन त, त्यो त प्रेममा पो भर पर्छ त।
प्रेममा हो, प्रेममा,
प्रेममा र श्रद्धामा भर
अब
प्रेममा हो।
पर्छ।
एक वर्षसम्मको व्रतले त एक दिन झुक्किएर गल्ती गर्नाले उहाँ इन्द्र पसिहाले पेटमा।
आउँछ नि अब हामीले अस्ति पढ्यौँ न, सेवानुरूप मुदयो, सेवानुरूप मुदयो न परावरत्वम भनेको छ त।
दितीको त कठोर माग थियो नि त। कदापि घातयन्तारम इन्द्रियाराम मूढम अर्थमार्जयं पापं घातयित्वा स सुखं भनेको थिएन।
सेवानुरूप मुदयो न परावरत्वम
ऋषिहरू तपस्या गर्थे हजारौँ वर्ष, हजारौँ वर्ष तपस्या त गर्थे, तर अलिकति केही हो भने क्रोधले कस्तो दृष्टि बनाउँथे,
हो।
हजुर
संहारै गरौँला चाहिँ।
अब न क्रोधो न च मात्सर्यम न लोभो न स्वामति भवन्ति कृत पुण्यानां भक्तानां पुरुषोत्तमै हुनुपर्नेमा अब त्यो थिएन त उनीहरूको काम क्रोध लोभ मोह मद हो, त्यो हुन्छ नि त।
हजुर हजुर हजुर। अनि कुरो चाहिँ त्यसैले छिटै आउनु हुँदो रहेछ।
अब त्यो त भगवान्
गर्न सक्दा त दुध खाँदै खाँदै पनि भक्ति लाग्यो भने त हुने भयो नि त।
होइन, अब गर्दैछ होइन,
होइन, दाल भातै खायो नि केही फरक पर्दैन, एक मुठी खायो भने त, तर प्रेम चाहिँ भगवान्लाई नचुटिकन भइरहन्छ।
पर्दैन
त्यो प्रेम चाहिँ ठुलो कुरो रहेछ, जे खाए पनि हुन्छ,
हो त्यो
प्रेम ठुलो भएर।
खाना हुने कुरो खाँदा हुने रहेछ।
होइन। खाना त अब भगवान्को प्रसादी भएपछि त अब जस्तै हुन्छ नि। हामी पनि त के यहाँ शूद्रान्न गणान्न चण्डालन्न के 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 खानु हुँदैन थियो नि, तर भगवान्लाई भोग लगाएपछि त्यही हो हविष्य भोग्नलाई यो भनेको
भोक लागेपछि फेरि त्यो पनि त अब हामीले किनेर ल्याएको अन्न हो नि त, त्यो भए पनि।
होइन। त्यो त अब किनेर कहाँ कहाँ पैसा ल्याउनु ज्वाइँले?
आफूले केही काम गरियो होइन, अब परिश्रम गरियो, काम गरियो, पुग्यो त त्यो जहाँ पनि
ज्वाइँका पैसा फाल्नु नि नेपालबाट ल्याउनु भयो भने मात्रै हो ज्वाइँ।
जहाँ पनि अब रोजगारी गर्नु त पाइयो नि त, किनेर खान त पाइयो।
ए रोजगारी त पाइयो, रोजगारी
मूल्य न शुद्ध दियो
तर भगवान्लाई भोग लगाउन चाहिँ शुद्ध हुँदो रहेछ भन्ने कुरो प्रश्न हो।
हो, त्यही हो। भगवान्लाई तुलसी मञ्जरी त अर्पण गर्नु पर्यो नि,
नभए त भुञ्जते ते त्वहं पाप ए पचन्त्यात्मकारणं भन्नार भन्ला नि त फेरि।
कारण भनिहाल्यो नि।
त्यही पुगिहाल्ने रहेछ त।
जनै बाख्रा पकाउँछ नि हो, त्यही बाख्रा पकाएर खायो।
यो भुङ्क्ते स्तेन एव स अनर्पयित्वा यो भुङ्क्ते सस्तेन एव स भनेको छ नि।
त्यही नै हो, त्यो चाहिँ चोर नै रहेछ नि।
चोर त हो त्यही।
यो भुङ्क्तेस्तेन एव स।
त्यस्तै नै।
यज्ञशिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः।
भन्छ
पाप
ए पचन्त्यात्मकारणं।
अनि त्यहाँ छ नि परस्परम भावयन्त्य परस्परम भावयन्त्य श्रेयः परममाप्स्यथ
आत्मकारणम पचन्ति।
हजुर।
भनेकै छ हौ भगवान्ले ट्याक्कै। त्यो भनेको कुरा त गर्नु त पर्ने हो नि त, तर विश्वासै नभएर मात्रै हो, नभए त द्रौपदीको जस्तो विश्वास हो भने आर्त भक्त हुन् नि त उनले। अब गजेन्द्र के
अब तृप्तै पनि गर्न साह्रो रहेछ, आर्त त झन् कता कता
होइन, त्यो भोजनै बनाएर दिनु पर्दैन नि भगवान्लाई। प्रेमले एउटा चाहिँ पुष्प सुनले चेपेर चाहिँ अर्पण गर्दा हुँदी पनि त भयो नि त।
हो। अनि त्यही भगवान्ले भनेको पनि त्यही होला नि गुरुबा, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति परित मत्स्नामे प्रयतामि।
त्यही पत्रम पुष्पम अब पत्रम पुष्पम फलम तोयम हो। पत्र त द्रौपदीले त्यो कसुलीमा टाँसिएको भित्रबाट चाहिँ छिन्काले कोट्याएर खाइदिनु भयो नि त। अब त्यो अनि अब रुक्मिणीले उहाँ पस्किँदै हुनुहुन्थ्यो भोजन भगवान्लाई, यसो गाँस यसो गरेको पनि त्यहाँ छाडेर दौडिनु भयो।
84 थियो।
हेर न, द्वारकानाथ भनिन् उनले पनि, हृदयनाथ हे भनेर भन्नु नि उनी। अब भगवान्लाई चाहिँ कस्तो पर्यो, तर भगवान्मा फुत्त नै लिनु, भगवान्लाई के सम्झे भने
त्यहाँ पनि के के नै रहेछ भने त पाहुना आएर खाना दिनुपर्छ, सक्यो त त्यति धेरै हुन्थ्यो त।
त्यो हेर उनले
कति साना कुरामा बोलाउनु भएको रहेछ, आपत परेर बोलाइन्छ नि।
होइन केही नहुँदा त साह्रै पर्यो नि।
तर कुरो चाहिँ सानो, उता ठुलो त ठुलो थियो, बुढाले भस्म बनाउँथे फेरि।
त्यही त।
जङ्गलमा अब त्यता
भगवान्ले के भन्नुभएको पञ्चम स्कन्ध हामीले पढेनौँ, मुक्ति ददाति करिचित स्म न भक्ति योगम। भक्ति योग दियो भने त भक्ति रूपी डोरीले तानेपछि त नाक छेडेको छ, तानेपछि आउनु परेन घुरेर गएर
हो, भक्ति सूत्रोपनन्द आयो नि त, भक्ति सूत्रोपनन्द।
तान्नु भयो त हुन चाहिँ साह्रै पनि पऱ्यो त। भिखारीलाई अब 10,000 पाहुना आएपछि के गर्नु अब भिखारी
त्यही
त्यही त आपदैको कुरा हो नि।
होइन, त्यो उहाँले भोजन नगरिया भए त हजारौँ आए पनि त पुग्थ्यो नि त्यो बटौली।
साह्रै पुग्छ पुग्न चाहिँ
त्यो बटौली त्यस्तो थियो, तर उनले भोजन गरेपछि त्यो दिन रित्यो, अब छैन।
सब केही हुँदैन।
अनि पठाए नि त बुद्धि पुर्याएर त्यहाँ पनि यी बुढा पनि फेरि उस्तै रहेछन्, यी दुर्वासा।
होइन, बाहुन भने त्यस्तै हो, लोभ गर्छन् कति।
अब त दुर्योधनले हराइहाले, हराएको कुरो मान्नु पर्यो भनेर होला दुर्वासाले।
पठाउने त दुर्योधन
होइन, पहिले त उसको भोजन गरिसकेपछि उसले प्रार्थना गर्यो नि, ऊ पनि कहाँ कम्ती थियो, दुर्योधन हो नि त। अब यसको खाएपछि त मैले यसको नमक हराम गर्नु भएन भनेर आयो नि त बुढा।
कल बल सबै गर्यो।
ए त्यहाँनिर दुर्वासालाई पनि त्यो अन्न दोष ज्ञान विरोधी भयो।
कहाँ भयो त?
हुन सक्छ।
दुर्योधनको अन्न खाएपछि बुद्धि बिग्रियो यी बाबैको चाहिँ।
हो, पक्कै हो, किन होइन?
कुरो त त्यसो रहेछ नि त।
त्यसो हो नि त।
हजुर हजुर।
अब के भने
त्यसो हो कि उल्टापट्टि मिलाउने भगवान् हुनुहुन्छ, त्यो भयो भने मिलिहाल्छ नि भन्दा त्यो
भीष्म पितामहले के भने द्रौपदी ती पाण्डवहरू गएका बेलामा, अनि यस्तो हो भगवान् उस्ता हुन् यस्तो हुन् भनेर चाहिँ अब यतापट्टि चाहिँ के अरे युधिष्ठिरलाई धर्म नीतिहरू सबै सुनाउन लाग्दा भरे के प्रश्न राखिन् द्रौपदीले, ए तपाईँको यत्रो बुद्धि रहेछ, मेरो साडी खिच्दा चाहिँ तपाईँको त्यो बुद्धि कहाँ गयो, अहिले आयो भनेर प्रश्न राख्दा के भन्नुभयो भीष्मले, के गर्थ्यौ?
अब त्यसको चाहिँ अन्न खाएर दोष थियो। अहिले त यो सरले अब यो म जति पनि मेरो खुन जति सबै गइसकेपछि मलाई यस्तो बुद्धि आएको भनेको छ महाभारतमा।
हजुर हजुर।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं